यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला।
कहाँबाट आउँछ शब्द, कसरी आउँछ दिमागमा यार यस्तो? रवि भनेको त रवि नै हो कि। एकैछिन हेर्नु होला रविले बोलेको कुरा। आज चाहिँ प्रशिक्षण दिने एउटा आज कार्यक्रम थियो नि त रासोपाका नवनिर्वाचित सांसदहरुलाई। एकैछिन हेर्नु होला रविले बोलेको कुरा।
कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्ने हो। कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईँलाई थाहा हुनुपर्छ। अध्ययन गर्नुपर्ने हुन्छ। त देश विदेशमा ओहो कत्रो सेलिब्रेसन चल्यो होला, केक काट्नुभयो होला, दियो बाल्नुभयो होला, रातभर रमाइलो गर्नुभयो होला, खानपिन कति रमाइलो गर्नुभयो होला नि। मानिसहरू त्यही ढङ्गले दौडधुप पनि मैले गरेको कहीँ कतै देखिरहेको छु। राजनीति त्यसै गरी चल्नेवाला छैन, नथिङ। त्यसकारण यसपटक यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। यो पार्टीलाई जन्मैदेखि कुल्चने कोसिस भयो, बचाउँदै लिएर आउन सक्यौं। यो पार्टी जन्मैदेखि यसमाथि प्रहार भयो, पार्टीको नाममा मुद्दा चल्यो, यो पार्टीको चुनाव चिन्हमा मुद्दा चल्यो, यो पार्टीको चुनाव चिन्ह नै भत्काइदिने गरी प्रहारहरू भए स्थापित राजनीतिक दलहरूबाट, विभिन्न स्वार्थ समूहबाट, विभिन्न शक्ति समूहबाट। जोगाएर ल्यायौँ हामीले। हामीले घन्टी बचायौँ, किनकि नेपाली जनताको लागि घन्टी बचाउनु पर्थ्यो, घन्टी बजाउनु पर्थ्यो। यो देशका सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिँदा पनि हामीले खुट्टा कमाएनौँ, हामी डराएनौँ, हामी हल्लिएनौँ, किनकि हामीलाई नागरिकको चेतनामाथि विश्वास थियो। एकपटक चुनाव त आओस् न अनि हामी देखाइदिन्छौँ भनेर हामीले 84 कुरेका थियौँ। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्। होइन, यदि त्यस्तो हुन्थ्यो भने अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक 2/3 दिन सक्थे जनताले। तर अघिल्लो चुनावमा जनताले के भने भने यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमात्तिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई सच्चिने अवसर दिने गरी यिनीहरूलाई पनि निमिटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई 2/3 पाएको सरकारले चुनौती दियो। शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ। नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला। अब कानुन निर्माताका रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन, र आफ्नो पोजिसन के हुन्छ, म कहाँ हुन्छु, मलाई के हुन्छ, पार्टीमा मेरो हैसियत के हुन्छ, संसदमा मेरो हैसियत के हुन्छ, सरकारमा मेरो हैसियत के हुन्छ, यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ। यो कुरा म तपाईँलाई डे वानमा बताउन गइरहेको छु। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा। सामान्य कुरा होइन। देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिसहरू दौडन्छन्। देशको परिस्थिति यस्तो छ कि सरकार बनेको बेलुकाबाट एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ। बनेको दिनबाट प्रत्येक पटक हामीले अभूतपूर्व जनमत प्राप्त गरेका छौँ। त्यो अभूतपूर्व जनमत प्राप्त गरेसँगै अब यिनीहरूबीच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईँहरू हेर्नुहुन्छ होला नि। समाचारभित्रका नियतहरू पनि हेर्न सकिन्छ नि कहिलेकाहीँ त। त्यस्ता ठाउँबाट हामी बच्नुपर्छ। हामीलाई फुटाउने, हामीलाई गिराउने, हामीलाई गलत गराउनेहरूको बिगबिगी छ।
कस्तो राम्रो कुरा गर्नुभयो। नवनिर्वाचित रासोपाका सांसदहरू तपाईँहरूले पनि पुराना दलहरूले जस्तै गर्नुभयो भने रासोपाको फेरि 5 वर्षपछि फेरि पत्ता साफ हुन्छ। जस्तै अहिले एमाले र कङ्ग्रेसको पत्ता साफ भएछ नि त्यस्तै हुन्छ। राम्रो तरिकाले रवि लामिछानेले सिकाए जस्तो गरी त्यस्तै गर्नु होला। घुस लिनबाट एकदम सतर्क हुनु होला, फेरि लिनु होला। फेरि